धुलो खानु त भएन नि त।
भनेपछि कमाउ धन्दा धेरै भयो, जनताले सेवा पाएन, सुविधा पाएन।
जनताले पाउँदै पाएन सर। पशुपति विकास कोष कमा धन्दा हो सर, यो 100% हो सर। यसमा पशुपति विकास कोषको चरम लापरवाही छ, छिटो समन्वय होस् हामीले भन्ने त्यही हो। अब त्योभन्दा बढी भन्नु पनि ठिक हुँदैन, ऊ आफैले बुझ्नुपर्ने कुरा हो। पशुपति यो त अब उसको लाज हो नि त सर, या त महानगरपालिकाले दिनु पर्यो, उसले ल्याओस् पार्किङ शुल्क पनि महानगरले नै उठाउँछ फेरि, या त्यो हुनु पर्यो या त आफूले गर्नु पर्यो। त्यो हो। सो आफूले सक्दैन भने चाहिँ आफूले आत्मसमर्पण गरिदिनु पर्यो, महानगरले जे गर्छ उसलाई स्वीकार्नु पर्यो भन्ने हाम्रो धारणा छ।
इंडिया से?
हाँ इंडिया से।
इंडिया से है ना? एक सेकंड, कैसा लगा यहाँ का पार्किंग?
यहाँ का पार्किंग बहुत खराब है, कोई भी अच्छा पार्किंग नहीं है, व्यवस्था बिल्कुल फेल है पार्किंग की।
हाँ हाँ
हाँ जी,
खासकर क्या पाया आपने पार्किंग में?
पार्किंग में धूल, सब कुछ जाम, कोई चीज़ प्रॉपर नहीं लगी हुई है, गाड़ियाँ प्रॉपर नहीं लगवा रहे हैं लोग।
हाँ, आपका प्रॉब्लम झेल रहे हैं।
जी। जी, हम प्रॉब्लम फेस कर रहे हैं।
हाँ, कैसा होना चाहिए पार्किंग?
एकदम साफ सुथरा होना चाहिए। यहाँ पे आप धूलों का ढेर देखो ना, कितने जोर से धूल फैल रही है।
आपने बालेन शाह का नाम सुना है क्या?
जी।
मेयर साहब, काठमाडौँ महानगरपालिका का जो मेयर साहब है बालेन साहब,
हाँ, यस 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 यस।
हाँ,
वहाँ का नाम सुना है ना?
हाँ,
जी, नाम सुना।
वो उनका ये टीम है, वो आया है इधर पार्किंग व्यवस्थापन के लिए।
जी।
इसलिए ये जो हो रहा है यहाँ आप देख रहा है दृश्य, इसके दृश्य है।
हाँ जी,
कैसा लग रहा है? पार्किंग व्यवस्थापन होना चाहिए कि ना चाहिए?
बिल्कुल, मतलब पार्किंग व्यवस्था होना चाहिए, लेकिन ये तो बिल्कुल फेल है ना पार्किंग व्यवस्था।
नहीं, लेकिन ये ओपिनियन मांग रहे हैं कि पार्किंग व्यवस्था यहाँ जैसे इसको जो है पक्का होना चाहिए, सीमेंटेड, ठीक है ना, और व्यवस्थित होना चाहिए, बसेज, मोटरसाइकिल, फोर व्हीलर अलग अलग उसके लिए व्यवस्था तो ये होना चाहिए।
अच्छा,
और मेयर साहब से हम लोग खुद रिक्वेस्ट करते हैं कि वो इसको फोकस करें, और जो कि यहाँ पूरी दुनिया से लोग आते हैं, देश से लोग आते हैं, तीर्थ स्थल है, तो बाहर से लोग बहुत ज़्यादा आते हैं, फॉरनर, तो उनके लिए दिखना चाहिए यहाँ आते से ही। एक्चुअली काठमांडू इस मंदिर पे आके यहीं से तो उनके पूरे शहर का इम्प्रेशन जाएगा कि कैसा है।
इम्प्रेसन
और अगर यहाँ पे वो साफ सफाई नहीं है तो पूरे शहर में आप सफाई करा रहे हैं वो नहीं, इसलिए यहाँ उनको सबसे ज़्यादा फोकस करना चाहिए।
कोई मतलब की नहीं।
पक्कै पनि आराध्य पशुपतिनाथ का परिसर है, होइन?
या पशुपतिनाथ परिसर, और चूंकि यहाँ दुनिया के लोग आ रहे हैं ना, वर्ल्ड के लोग आ रहे हैं यहाँ, तो यहाँ एकदम से इम्प्रेशन तो यहीं आते से दिखेगा वो काठमांडू कैसा है।
हो।
तो
आपने क्या सुना है मेयर बालेन शाह के बारे में? मेयर साहब के बारे में आपने क्या सुना है?
मेयर साहब के बारे में मैंने सुना कि शहर में उन्होंने अच्छे काम किए हैं, शहर में सफाई देख भी रहे हैं हम लोग, शहर में बहुत अच्छी सफाई है, रोड से एकदम क्लीन है, लेकिन यहाँ पे उन्होंने ध्यान नहीं दिया, तो I request यहाँ पे फोकस करें। Thank you.
हस्, thank you.
यता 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 आउनुहोस्, यता खै उहाँलाई बोलाउनु।
सकि नै सकेको छ नि, हेर्नु त।
भन्ने बेला भयो।
तपाईँको यो निल भइसक्यो एउटा कुरो।
अर्को डेट के छ?
10/10/2082 ठिक छ, 82 10 10।
त्योभन्दा पनि यसमा लेखेको विषय भन्दा पनि तपाईँको चाहिँ अब मेन कुरो चाहिँ अब यसको चाहिँ यसमा प्रेसर छैन एउटा कुरो।
यो चाहिँ प्रेसर पुरा प्रेसर पुरा हुन्छ।
अब दोस्रो कुरो अब अहिले त हामीले हेऱ्यौँ मात्रै होइन, तपाईँको यदि साँच्चै अहिले चाहिँ सिन घट्नै घटेर झिकेको भए त तपाईँलाई धोका हुन्थ्यो नि त होइन, यो भएन।
राम्रो।
तपाईँको चाहिँ लोकेसन प्रपर भएन है, त्यो कता लगेर लुकाएर राख्नु भएको छ, यो त देखिने ठाउँमा राख्नु पऱ्यो होइन।
अनि यो त यही हो नि, यही हो नि लागेको।
बुझेँ तपाईँ त्यसरी होइन, यो भिजिबल हुनु पऱ्यो क्या, ऊ यतातिर सबैले देखिने गरेर हुनु पऱ्यो। र यो किचनको लागि यो 4 केजीको चाहिँ इनफ पनि भएन, यो यसलाई भएन। अर्को कुरो तपाईँहरूको फायर ब्ल्याङ्केट कहाँ छ किचनमा? यत्रो तेल जन्ने क्रियाकलाप गर्नुहुन्छ, यो तेलको आगो त यसले निभाउँदैन नि, फायर एक्सटिङ्ग्विसरले तेल जन्ने आगोलाई त निभाउँदैन। तपाईँको चाहिँ पहिलो चाहिँ त्यसको फर्स्ट एड भनेको त फायर ब्ल्याङ्केटको जुन त्यो तेल जन्ने आगोले काम गर्नुहुन्छ, तपाईँहरूलाई यो फायर ब्ल्याङ्केटको बारेमा थाहै छैन जस्तो भयो, खोइ त काम पनि राख्नु भएको छैन। तपाईँको यो राखेको पनि प्रपर चाहिँ लोकेसन मिलेन एउटा। अनि यसको क्षमता किचन अनुसार यो फायर एक्सटिङ्ग्विसर पनि पुगेन, एउटा मात्रै भयो। एउटा तपाईँको यो अहिले चाहिँ यो प्रेसर गयो नि, तपाईँको अर्को थियो भने यो चाहिँ साँच्चै घटना भएको बेला तपाईँको यसले काम दिनु भने अर्को अल्टरनेटले काम दिनु सक्थ्यो नि त तपाईँलाई होइन। अनि अथवा चाहिँ यसले पुगेन भने अर्कोले पनि ब्याकअप दिन सक्थ्यो। त्यसैले तपाईँको सेफ्टीमा कहिले पनि सिङ्गल हुनु हुँदैन, डबल हुनुपर्छ, डबल सेफ्टी हुनुपर्छ।
तपाईँको यो अहिले
सर नमस्कार।
नमस्कार, मेरो दुर्गामान शेरचन,
सर हजुरको परिचय दिनुहोस् न। के यो थकाली भान्साघरको ओनर सञ्चालक हुनुहुन्छ है सर?
सञ्चालक
कति वर्षदेखि चलाइराख्नु भएको छ?
20 वर्षदेखि।
20 वर्षदेखि।
मास्क थोरै खोलिदिनु मिल्छ भने।
जुन त एउटा तपाईँले महानगरको टोली गर्नुभयो, देख्नुभयो होइन, उहाँहरूले जे जे अनुगमन गर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर,
त्यो आवश्यक थियो कि थिएन, के छ सर?
यो त एकदमै इम्पोर्टेन्ट कुरा हो, एकदमै आवश्यक कुरा हो, यो गर्नै पर्ने कुरा हो होइन। हामी पनि गरिरहेको हो होइन।
अह
तर बाई मिस्टेक के भएछ भने एउटामा चाहिँ पोहोर भरेको हो होइन, पोहोर भर्ने बेला मैले नि राम्रोसँग हेरेन, भरिदियो होला भने होइन, तर एउटामा चाहिँ कम रहेछ।
हजुर। अह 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 यो तपाईँहरूको रेगुलर चेक हुन्छ कि हुँदैन? कतिवटा फायर एक्सटिङ्ग्विसरहरू छ, त्यसमा प्रोपर पाउडर छ कि छैन, बेला बेला चेक हुन्छ कि हुँदैन? किनकि तपाईँहरूको ठुलो ब्रान्ड, धेरै मान्छेहरू आउनुहुन्छ होइन, धेरै कस्टमरहरूलाई सर्भ गर्नुहुन्छ, के छ तपाईँहरूको चेक गर्नुहुन्छ कि हुन्न सर?
यो 6-6 महिनामा चेक गरिन्छ, तर अहिले चाहिँ म पनि भर्खरै 3 महिना चाहिँ बाहिर बसेर आएको थिएँ।
ए
त्यो भएर म आएको जम्मा आज 10-12 दिन भयो।
अह
अनि हाम्रो फेरि ठ्याक्कै होली थियो, फागु पूर्णिमा थियो, यो चाहिँ हाम्रो विशेष चाड हो।
अह
यसले चाहिँ मैले राम्रोसँग हेर्न पाएको थिएन।
अबदेखि अलिक ख्याल गर्नुहुन्छ। जुन पछिल्लो समय शानदार मौमा जुन ग्यास ब्लास्ट भएपछि धेरै धनजनको क्षति भयो होइन, त्यो भएर महानगरले अलिकति आक्रामक भएको छ, अहिले अनुगमन गर्दैछ।
संयोगवश आज हजुर हजुर,
यदि पछिल्लोचोटि पनि पछि आउँदाखेरि तपाईँको यस्तै कमजोरी देख्यो भने चाहिँ उहाँले ठुलो अमाउन्ट चाहिँ फाइन गर्दै हुनुहुन्छ, स्वीकार्य छ के हुन्छ?
त्यो त स्वीकार्य छ, स्वीकार्य छ, त्यो त स्वीकार्य, त्यो त तत्पर हो नि, त्यो त हाम्रो आवश्यकता, हाम्रो अनिवार्यता हो नि त यो।
जस सुधार गर्नलाई तपाईँ तत्पर हुनुहुन्छ होइन? 20 वर्षमा यसरी महानगर पहिलोचोटि आएको हो कि पहिला नै आउँथ्यो सर, के छ?
अनि पहिला पनि आइराख्नुहुन्थ्यो।
अँ यो फुड
हामी त यहाँ, हामी त मेरो विचारमा 6-6 महिनामा चाहिँ 6-6 महिना 3-3 महिनामै अनुगमन भइरहेको हुन्छ।
अब जे जे कमजोरीहरू छ सुधार्नको लागि तपाईँ तत्पर हुनुहुन्छ होइन?
तत्पर छु, तत्पर छु।
सर नहुनु भनेको नि तपाईँले आगलागी भयो भने पिन तान्नुहुन्छ होइन, पिन तानेर यो अपरेट गर्नुहुन्छ अनि तपाईँको पाउडर निस्किँदैन, अनि के अर्थ भयो भन्नु त? पाउडर त एटलिस्ट निकालेर निस्केर तपाईँको आगलागी नियन्त्रण गर्नु सक्नुको लागि नै यो यसको प्रयोग हो। अब त्यही नै भएन, तपाईँको पाउडर नै निस्केन भने के अर्थ भयो? त्यो हिसाबले तपाईँले प्रेसरमा र यसको डेटमा विशेष गरेर ध्यान दिनु होला। सबै स्टाफहरूलाई यो कसरी ह्यान्डल गर्ने सिकाउनु भएको छ, तालिम दिनुभएको छ। तपाईँलाई त्यस्तो छ समस्या छ भने हाम्रो साथीहरू पनि नजिकै हुनुहुन्छ, यहीँ पूर्व क्षेत्र शाखा छ होइन, केन्द्रमा आउनुहोस्, तपाईँलाई यो तालिम हामी दिन्छौँ, निःशुल्क दिन्छौँ, तपाईँले कुनै पे गर्नु पर्दैन।
हजुर,
र यसको युज कसरी गर्ने र कहाँ प्राप्त हुन्छ, कसरी हुन्छ, सबै कुराहरू हामी भन्छौँ। आउनु होला यहाँहरूले र यहाँ अपडेट राख्नु होला। तपाईँहरूको यहाँ वरिपरि काहीँ तेलको भाँडोहरू राख्नु भएको छ कि छैन?
तेलको भाँडो यहाँ छैन।
तेल पनि तपाईँको किचनको नजिक तपाईँको जस्तै त्यहाँ चुलो र सिलिन्डर सँगसँगै छ, त्यसको डिस्टेन्स मिलेन होइन, त्यो पनि मिलाउनु होला। अलि अरू तेल जन्ने एक्सप्लोसिभ कुनै त्यस्ता
यो तेलको कामै यही हुन्छ नि।
सफाइको सावधानी पनि अप्नाउँ होइन। अनि भेन्टिलेसन दुईवटा छ, ठिक छ त्यो विषयमा।
यता
अनि यो त चाउमिन यसरी ओपन गर्नु भएन यो।
नानी त किचन के अरे उसको डाइनिङ हो, डाइनिङ हो, किचनको होइन।
ए साहुजी, साहुजी
डाइनिङको भित्र आइसकेपछि त लगाउनु पनि होइन, डाइनिङको भित्र आइसकेपछि लगाउनु पनि होइन।
यो यसरी ओपन राख्नु भएन होइन, तपाईँले जाली प्रयोग गर्नु पऱ्यो यो चाउमिनहरू के। अनि यता के हो यो स्टोर हो कि शौचालय?
टोयलेट हो ढोका हेर्दै टोयलेट जाने ठाउँमा यो हो।
टोयलेट हो। यो एक्सटिङ्ग्विसरहरू कतिवटा छ यहाँ? एउटा पनि देखिनँ मैले त।
यो त प्रपर छँदै छैन नि,
यहाँ झन् किचन जस्तो ठाउँमा तपाईँको एक्सटिङ्ग्विसर
यहाँ छ नि, यहाँ छ नि।
खै त।
प्रेसर हेर त भाइ के छ, भएन नजिक भयो, त्यसले खतरा हुन्छ होइन। तपाईँको लगाएर यो बल्बको उसमा पनि सुरक्षित हुँदैन। अनि हामीले एप्रोनहरू युज गरेका छौँ, एप्रोन यो कटनको छ कि के को छ?
अनि हाम्रो किचनमा काम गर्ने साथीहरूले कुन चाहिँ क्याप लाउनु
यसमा चाहिँ यो अब यो तेलकोमा चाहिँ तपाईँको यो आगो बलिहाल्यो भने तपाईँको यो भयो भने फायर एक्सटिङ्ग्विसरले चाहिँ यसमा बल्यो भने तपाईँको त्यो फायर एक्सटिङ्ग्विसरले यो हान्नासाथ यसमा चाहिँ त्यो पाउडरले झन् यो रियाक्टिभ हुन्छ, यसले आगो झन् बढाइदिन्छ, त्यसले चाहिँ यो आगो निभाउँदैन। यसको लागि चाहिँ तपाईँले फायर ब्ल्याङ्केट हुन जरुरी छ, त्यो मस्ट, त्यो कम्पलसरी नै हो। तर तपाईँहरूकोमा यहाँ फायर ब्ल्याङ्केटै रहन्छ। तपाईँहरूलाई फायर यहाँ किचनको मान्छेलाई फायर ब्ल्याङ्केट थाहा छ
त्यो थाहा भएन हामीलाई, थाहा नभएर नि।
हो? अनि हो फायर ब्ल्याङ्केट, अब तपाईँले फायर ब्ल्याङ्केट चाहिँ प्रयोग गर्नु पऱ्यो होइन।
हामीलाई यो जानकारी नै छैन अहिलेसम्म।
यो फायर ब्ल्याङ्केट फायर एक्सटिङ्ग्विसर चाहिँ सबैलाई थाहा भयो, तर यो किचनको जुन तेल जन्ने आगो छ नि त्यसलाई चाहिँ फायर एक्सटिङ्ग्विसर फायर ब्ल्याङ्केट चाहिन्छ होइन।
अँ चाहिन्छ।
त्यसको लागि चाहिँ अघि सरले भनिसक्नु भएको छ, तपाईँहरूलाई चाहिँ यसको लागि चाहिँ प्राविधिक सहयोग चाहियो, ट्रेनिङहरू चाहियो भने हामी तयारै छौँ, हामीले फ्री अफ कस्टमा दिन्छौँ।
हजुर। हुन्छ हुन्छ, हजुर, हस् हस्।
तर तपाईँहरूले चाहिँ त्यो सामान आज हामीले भनिसकेपछि टिपेर राख्नु होला। फायर ब्ल्याङ्केट दुईवटा तपाईँले यसमा राख्नुहोस्, यसमा
हजुर, हस् हस्।
यो पनि दुईवटा राख्नु।
फायर एक्सटिङ्ग्विसर पनि राख्नुहोस्।
हजुर
यो आगो भड्केर ठुलो भएर अन्त गएर अरू आगो लाग्यो भने चाहिँ त्यो फायर एक्सटिङ्ग्विसरले नै काम गर्छ होइन।
हजुर हजुर, हस् हस्।
तर यो तेलको यसैको लागि चाहिँ त्यसको चाहिँ फर्स्टमा चाहिँ हामीले फायर एक्सटिङ्ग्विसर के अरे सरी फायर ब्ल्याङ्केट चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर।
अब यो तपाईँहरूको चुलो चाहिँ सबै इन्डिभिजुअल राख्नुपर्छ, तर जहिले पनि सिलिन्डर र चुलो सिलिन्डर चुलोभन्दा मुनि हुनुपर्छ, चुलोभन्दा माथि सिलिन्डर हुनु हुँदैन, किनभने सिलिन्डरबाट आउने भनेको ग्यास हो, ग्यास आउनुपर्छ।
हजुर।
तपाईँको तल भयो भने ग्यास उडेर आउने भयो, अनि माथि भयो भने के हुने भयो, लिक्विड जाने भयो क्या।
हजुर। लिक्विड
अनि लिक्विड गएपछि आगोको चान्सेस, आगो लागि चान्सेस हुने चाहिँ त्यसबाट हो।
बढी
त्यसले गर्दा चुलो र सिलिन्डरको चाहिँ सिलिन्डर तल चुलो माथि हुनुपर्छ। अब जस्तो ऊ यहाँ त्यहाँनिर मिलाएको छैन, यो चाहिँ ठिक छ, यो चुलो यहाँ छ, त्यसको चाहिँ चुलोको र चुलोको लिक्विड चाहिँ सिलिन्डरभन्दा मुनिबाट गइरहेछ, मुनि गइरहेछ, त्यसले गर्दा त्यो चाहिँ मिलाएको छैन, त्यसलाई मिलाउनु होला।
हुनुपर्छ। मुनि भयो। मिलेको छैन। हुन्छ, हजुर, हस् हस्।
अनि यसको भाइले भन्नुभयो नि, मानव यसमा आग लागि भयो, तपाईँले त्यो फायर एक्सटिङ्ग्विसर यसमा युज गर्न मिल्दैन।
हजुर।
फायर एक्सटिङ्ग्विसर हान्नुभयो भने के हुन्छ भने त्यो आगो अर्को भाँडामा जान्छ, वरिपरि अन्त जान्छ।
अर्को भाँडामा छ, अन्त ठाउँ
फायर ब्ल्याङ्केट भनेको छोप्ने हो, आग लागि भएको ठाउँमा ट्याक्क त्यसले छोपेर कभर गर्ने हो।
छोप्नलाई। हजुर, हस् हस्।
छोप्ने किन हो त? अक्सिजनलाई किल गर्ने हो क्या, अक्सिजन किल गर्ने हो।
किल गर्ने, हजुर।
अक्सिजन किल गर्नका लागि कहिले कुनै ठाउँमा त्यो ठाउँ अनुसार हुन्छ, त्यो आगोको प्रकृति अनुसार हुन्छ, त्यसरी हुन्छ होइन। जस्तै यस्तो ठाउँमा फायर ब्ल्याङ्केट युज गर्नुपर्ने हुन्छ होइन, छोपेर निभाउनु पर्ने हुन्छ।
वडाको टिममा जान्छ नि उहाँ
एक्सटिङ्ग्विसर अन्य तरल पदार्थहरूमा भयो त्यस्तो ठाउँमा गर्नुपर्ने हुन्छ। तपाईँको करेन्टमा काम गर्दैन होइन। यस्ता कुराहरू छन्, तपाईँहरूलाई थाहा छैन भने आउनुहोस्, हामी जानकारी दिउँला होइन, दिउँला।
होइन, हजुरहरूले सल्लाह सुझाव दिनुभएपछि हामी त त्यो गरिहाल्छौँ।
तर यहाँ हामीले अहिले भनेका कुराहरू अपडेट गर्नुहोला कृपया। यहाँहरूले यसको डिस्टेन्स मेन्टेन गर्नुहोला।
यो यहाँ बाहिर
केही पक्षहरू यहाँ राम्रा पनि छन् होइन, केही पक्षहरू सुधार गर्नुपर्ने परिस्थिति पनि यहाँ देखिएको छ।
तपाईँलाई के हो भन्ने कुरो यसमा त सबै छ।
भनेको
यी कुराहरू यहाँहरूले सुधार गर्नुहोला।
यो भनेको आगो
एक्सटिङ्ग्विसर त आजै तपाईँले रिफिल गरिहाल्नुहोस्।
हस्।
केही दुर्घटना, सानोतिनो दुर्घटना भयो भने सुरुको आगलागी त तपाईँले यसरी नियन्त्रण गर्न सक्छ नि त
आयो, कता छ बाहिर
हजुर।
होइन। अलिक बढ्यो भने अनि दमकल चाहिने, क्षति हुने कुरा पछिका कुरा हो। कमल पोखरीमा त्यत्रो
हजुर हजुर।
यो पार्किङमा पार्किङ
दुर्घटना भयो हेर्नुहोस्, चार चारजनाको ज्यान गयो होइन।
गयो
त्यो चारजनासँग कतिजना आश्रित थिए होलान् होइन।
होला।
धेरै कुराहरू छ, लहरो तान्दा पहरो गरिदिन्छ।
यो बाहिर पार्किङमा यो हो। यसमा चाहिँ थोरै यो उनीहरूलाई चाहिँ यो गरे ए आउँछ भन्ने र हामी गराइदियो भने चाहिँ यस्तो होला, नगरे एकदम थोरै आउँछ भन्ने कुरो चाहिँ
यसको लागि बेलैमा हामीले सचेत हुन जरुरी छ। यी कुराहरू यहाँहरूले करेक्सन गर्नुहोला है। फुडको विषयमा हाम्रो उहाँ साथीले भनिदिनुहुन्छ, फुडको विषयमा केही छ भने
सुझावको लागि धन्यवाद।
त्यो म
उहाँले भन्नुहुन्छ।
यो चाहिँ के यतापट्टि हाम्रो शौचालय हो,
गराइसकेको छु, उहाँहरूलाई पनि थाहा छ। नाम सरसर्ती पनि थाहा हुन्छ नि।
हजुर।
यो ए बोका
यो सिधा शौचालय हो,
त्यो तलको
यो यसमा थोरै छ नि।
टोयलेट हो।
अब उहाँसँग मेरो कुरा भइसक्यो, हामी यो
त्यो स्टाफहरूलाई हल्का यस्तो
अनि त्यो टोयलेटकै अगाडि त्यसरी चाउमिन त्यहाँ त्यसरी सुकाउनु भएको कि के गर्नुभएको
चाहिँ शौचालय जतै देखिन्छ तपाईँको त्यसमा राखिँदैन भनेर हेर्ने मान्छेलाई थाहा हुन्छ, उहाँलाई थाहा हुन्छ नि।
भर्खर यो त्यो तातो
ए ल ए बोका
त्यो ठाउँ भएन नि त,
हुन्छ। त्यो हजुर, हस् हस्,
होइन, उहाँ स्टाफहरू लिएर जाने हो
त्यहाँ ठाउँ भएन, त्यो स्थानान्तरण गर्नु ल,
हुन्छ, हजुर हस्।
पार्किङ।
हजुर हस्।
त्यो गर्नु। अनि अर्को भनेको चाहिँ स्टाफहरूलाई चाहिँ कम्पलसरी क्यापहरू लगाउने, अनि त्यस पछाडि यो अर्नामेन्टहरू नलगाउने, यस्तो कुराहरू चाहिँ तपाईँहरूले अब भनिदिनु पऱ्यो है।
हजुर।
यसलाई त स्वतन्त्र छोडिदिनु पऱ्यो। यसरी यो छोपेर यसरी राखेर कसरी निकाल्न सक्छ मान्छेले? यो यसलाई चाहिँ एकदम स्वतन्त्र, यसलाई भिजिबल हुनु पऱ्यो, अब्स्ट्रक्ट केही पनि हुनु भएन, एकदम खुला ठाउँमा हुनु पऱ्यो। आउन साथ स्वाट्ट निकालेर कुद्नु पऱ्यो। अब यो म यसरी निकाल्ने बेला यो अहिले छोडिदिनु, यो यसरी आयो छोडिदियो भने ए यो यसरी हामीले तान्दा यो सँगै यसरी आयो। अब यहाँ आयो, अब फेरि म यसरी अब म यहीँ लड्छु, अनि कता आगो चाहिँ हुन्छ त?
सेकेन्डरी एक्सिडेन्ट, हाम्रै अगाडि एक्सिडेन्ट भयो हेर्नु न, हाम्रै अगाडि
यो यसरी अब्स्ट्रक्ट गर्न पाइएन। ल हेर्नुहोस् त, यो मैले जानेर गएर होइन, यो अब्स्ट्रक्ट गर्न पाइएन, यसलाई स्वतन्त्र छोडिदिनु पर्यो।
त्यो पनि भयो। यसको हाइट पनि बढी भयो, सबै मान्छे यति अग्लो हुन्छ र इजिली रिमुभ गर्न निकाल्न सक्छ भन्ने छैन।
जमिनबाट 1.5 मिटर यो ह्यान्डलसम्म हुनु पऱ्यो। नाम के हो?
फायर एक्सटिङ्सन
अलि यता आउनुहोस् न। अब यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँनिर आउनुहोस्।
कसरी प्रयोग गर्ने भाइ हो? फायर एक्सटिङ्सन
यसको पहिला नाम भन्नुहोस् त,
फायर एक्सटिङ्सन,
अलि पछाडिबाट खिचौँ नजिक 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 गएर
अलि राम्ररी भन्नुहोस् त।
फायर एक्सटिङ्सन होइन,
पनि
होइन, फायर एक्सटिङ्ग्विसर है।
एक्सटिङ्ग्विसर।
अब यो यसमा चाहिँ प्रेसर हुनुपर्छ। ऊ यो हरियो चिनो छ नि, यो हरियो चिनोमा हुनुपर्छ। योभन्दा अब आधा गइसक्यो यसको होइन, यसबाट एकदमै थोरै मात्रै निक्लिन्छ पाउडर, धेरै निक्लिँदैन अब। जबकि यो यसले यसमा भएको कन्टेनमेन्टले काम गर्छ सबै हो, तर यसको प्रेसर नभएपछि यो निक्लिँदैन। अब यसको प्रयोग गर्ने विधि थाहा छ? यसको फर्मुला के हो? योभन्दा अगाडि गर्नुभएको छ तपाईँले?
पिएएसएसतिर नजाउँ, सिधै गर न।
यसको बारेमा थाहा छ?
थाहा छ
आगो निभाउने यसलाई अब ल प्रयोग गर्नु पऱ्यो भने के गर्ने थाहा छ तपाईँले? भन्नुहोस् त, नआत्तिनुहोस्, तपाईँलाई जे थाहा छ त्यही भन्नुहोस्, नभए हामी सिकाइहाल्छौँ।
यो पिन तान्ने, त्यसपछि यो निकाल्ने, अनि
निकाल्नुहोस्, निकाल्नुहोस् हो। अनि अनि
एम गर्ने यसरी, त्यसपछि यो प्रेस गर्ने, अनि यसरी स्वाइप गर्ने। ल ल
ओके ठिक छ। ल तपाईँको चाहिँ फर्मुला नमाने पनि तपाईँले भनेको कुरो चाहिँ यो थिच्ने अनि स्वाइप गर्ने, तपाईँले चाहिँ यसो गर्ने अनि यो थिच्ने भन्नुभएको छ, त्यो एउटा छ। त यति भन्दा चाहिँ तपाईँको सिधै छ। यसलाई यसो त अब यसलाई चाहिँ पिएएसएस पास भन्छ होइन, पास फर्मुला थोरै थोरै छ कि पिएसएस पास भन्छ कि पुल the pin यो होइन, पुल the pin होइन, पी भनेको pull the pin, A aim to the fire, M भनेकै टार्गेट हो होइन, aim to the base of fire, फायरको पनि बेस के आगोको जरामा चाहिँ बेस गर्नु पऱ्यो।
Aim the target, aim the target.
आगो त यता माथितिर जान्छ नि, त्यो माथितिर फ्लेममा हिँड्छ, अनि त्यसपछि स्क्विज भनेको यो थिच्ने, निचर्ने, अनि स्विप साइड बाई साइड भनेको चाहिँ आगो त एक ठाउँमा त हुँदैन, यत्रो एरिया हुन्छ नि, त्यो एरियामा यता निक्ल्यो अनि यता गर्दै गर्दा फेरि यता चाहिँ रिइग्नाइट हुन्छ। त्यो भयो भने सबैतिर चाहिँ यसरी बढाउने हो होइन।
उहाँलाई नै गर्न देऊ न एकचोटि।
अब यो यहाँ अहिले हामी आगो बाल्दैनौँ, हामी स्वाइप गर्नलाई ल ल
होइन त्यो स्वाइप गरेर यो 6 केजीमा हार्डली 1 केजी निस्केला,
ल अब यो अब यसमा चाहिँ हामी यसमा भएको पाउडर चाहिँ कतिको निक्लिन्छ भनेर हेर्छौँ। यसमा चाहिँ 1-1.5 केजी दुईभन्दा बढी निक्लिँदै निक्लिँदैन। हेर्नुहोस् है, तपाईँहरू अलिक साइडमा बस्नु है।
अलि सेतै हुन्छ फेरि।
तर प्र्याक्टिकल नगरेसम्म चाहिँ थियोरिटिकलले चाहिँ हुँदैन।
स्विप गर्ने सबैले जान्दैन यो
गर्नुपर्छ, आफूले गर्नुपर्छ, एउटा गरिदिनुपर्छ।
आगो देखेपछि फेरि मान्छे नर्भस हुन्छ है। त्यो त पिन हाल्नु होइन, पिन त्यो
आधा
ए एउटा
उही
काम लाग्यो
तपाईँहरूले नि साउजी
त्यो पिन उसले हालिदियो,
आउँदैन। अब नयाँ
नयाँ लिनुहोस् होइन,
त्यो फालिदिने हो हामीले।
नयाँ।
नयाँ लिँदाखेरि यो गर्नुहोस्, धेरै टाढा जान्छ कि यसको प्रेसर, यसको ग्यासको प्रेसरै पुगेन, लो भएको भएर।
यहाँ प्रेसर पुगेन, यो यसमा चाहिँ आधाभन्दा बढी माल छ अझ।
जति प्रेस दिनु पर्ने दिएन।
अझै
ल यो यसमा हेर्नुहोस् त, अब जेरोमा गयो होइन, तल ढल्यो नि, अब यसो हावा सकिसक्यो।
यो कहिलेकाहीँ चाहिँ यो डेट नसकिँदा पनि यसको यो प्रेसर चाहिँ सकिन्छ हो सर?
उठाउँ त भाइ, तल छ होइन, सामान छ होइन, हल्लाउ त छ नि, सामान छ। यसमा चाहिँ हावा नभएपछि हावाले निकाल्ने हो यो। यसमा चाहिँ मोनो एमोनियम फस्फेट पाउडर हुन्छ र नाइट्रोजन ग्यासले चाहिँ प्रेसराइज गरे हुन्छ र हामीले चाहिँ यो थिच्दाखेरि नाइट्रोजन ग्यास जुन प्रेसर छ त्यो चाहिँ ग्यास निक्लिने क्रममा ग्यासले चाहिँ पाउडर तानेर बाहिर निकाल्ने हो। अब यसमा ग्यासै आधाभन्दा कम थियो, त्यो भएको हुनाले यसमा चाहिँ यो 6 केजीको जुन पाउडर छ त्यो पाउडरलाई चाहिँ पुग्ने गरी नाइट्रोजनले प्रेसराइज गरे हुन्छ।
जाऊ जाऊ ड्युटी जाऊ तिमीहरू
नाइट्रोजनै यसमा आधाभन्दा कम थियो भनेको प्रेसर डाउन भइसकेको थियो, अनि त्यसले गर्दाखेरि आगोलाई चाहिँ पुरै पाउडरलाई बाहिर निकाल्न सकेन।
है।
यसको उद्देश्य के हो सर, कसरी हेरिराख्नु भएको छ तपाईँले?
खास चाहिँ अहिले अस्ति पनि तपाईँले समाचार त उ गऱ्यो भर्खर कमल पोखरीमा अस्ति जुन घटना घट्यो नि, किचनलाई कसरी व्यवस्थित गरेको छ, उहाँले किचन मेन्टेन गरेको छ कि छैन भनेर आज यो चेकिङमा आएको हामी।
अनि यो कतिको अत्यावश्यक छ होइन, एउटा मान्छेको ज्यानको सुरक्षाको कुरा हुन्छ होइन। अब भित्र आजकल त अलिकति व्यावसायिक रूपमा पनि गरिराखेका हुँदैनन्, यस्ता ठुल्ठुला रेस्टुरेन्टहरूमा डुल्दाखेरि पनि तिनीहरूमा पनि प्रोपर एउटा उनीहरूले मेकानिजम बनाएको हुँदैन। अझ सानसाना रेस्टुरेन्टहरूमा त दयनीय अवस्था छ। तपाईँहरू एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, कसरी लिइराख्नु भएको छ, तपाईँको दायित्व चाहिँ यसमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हाम्रो महानगरपालिकाको दायित्व, हाम्रो जनप्रतिनिधिको दायित्व, हामीले चाहिँ जहाँ पनि व्यवसाय गर्नुहुन्छ उहाँहरूले आफ्नो सुरक्षा साथसाथै आउने त्यहाँ जति पनि गेस्टहरू आउनु उहाँहरू सबैको सुरक्षालाई ध्यानमा राखेर चाहिँ उहाँले व्यवसाय चलाउनु पर्यो। आजको मेन उद्देश्य चाहिँ हाम्रो किचनलाई व्यवस्थित गऱ्यो भने त मेन आगो लागि चाहिँ अहिले किचनबाट भइरहेछ। जति पनि तपाईँको ग्यासहरू पड्किने, तपाईँको हाम्रो बिजुलीको तारहरूबाट ऊ भने किचनकोबाट हुन्छ, जहाँ चाहिँ तातो धेरै मात्रामा हुन्छ। त्यही कारण त्यसलाई व्यवस्थित गरेको छ कि छैन भनेर हामी चेक गर्न आयो। किनकि यो चाहिँ एकदम संवेदनशील ठाउँहरू हो, किचनहरू, यो रेस्टुरेन्टहरू चाहिँ अहिले प्रायः नेपालीहरू खाना खान ऊ गर्न बाहिर परिवार सजा हुन्छ। त्यो बेला कुनै पनि घटना घट्यो भने त धेरै अप्ठ्यारो हुन्छ। र कतिजना चाहिँ उहाँ किचनमा काम गर्नेहरू, इभन त्यहाँको साउजीहरूलाई नि यो फायर एक्सटिङ्ग्विसर, तपाईँको फायर ब्ल्याङ्केटहरूमा केही पनि थाहा हुँदैन कि, नथाहा पाएरै नराखेका हुन्छन्। त्यही थाहा पाउनको लागि चाहिँ, त्यही सिकाउनको लागि पनि हामी आज लागेका हौँ।
यो त एउटा महानगरको अब जुन तपाईँहरूको महानगरबाटै महानगर प्रहरी बल, त्यसपछि हाम्रो खाद्य विभाग उहाँबाट एउटा टोली आयो, तपाईँहरूसँग वडाको प्रतिनिधिहरूको रूपमा तपाईँ आउनुभयो। वडा आफैले चाहिँ के गर्छ, कहीँ गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ तपाईँहरू?
होइन, अब सामान्य रूपमा चाहिँ हामीले तपाईँहरूले कसै अहिले कतिवटा तपाईँहरूले मिडिया, सोसल मिडियाहरूमा देखियो भने चाहिँ के गरिरहेछ भने थाहा हुने भयो अहिलेको ऊ चाहिँ। अहिले हामीले चाहिँ अब हाम्रो वडाबाट गर्ने हामीले दैनिक कार्यहरूमा योहरूमा पर्छ। हामी कहिले कहिले राजस्व तिरेको छ कि छैन भने पनि हेर्छौँ, कहिले कहिले किचनहरू हेर्न नि हिँडिरहेको हुन्छ। तर हामीले तपाईँहरू साथीभाइहरूलाई चाहिँ नबोलाइकन हिँड्या भए तपाईँहरूलाई धेरै जानकारी नभए, तर हामीले आफ्नो
त तपाईँ पनि एउटा जनप्रतिनिधि, मान्छेहरूको बासिन्दा हुनुहुन्छ वार्ड नम्बर 10 को होइन। अब धेरैचोटि यो थकालीमा आउनुभयो होला, आउँदाखेरि यसो फायर एक्सटिङ्ग्विसर के छ तिमीहरूको एक्सपायर छ कि के छ, कतिको त्यो यसो हुन्छ नि सामान्य
एकदम राम्रो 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 प्रश्न। मैले किचनै गएर चाहिँ कहिले पनि हेरेको थिएन, होइन, ढाँट्नु हुँदैन। तर बाहिर कहाँ के राखेको छ भने त्यो चाहिँ हामीले हेर्ने गरेका छौँ। हामी जहाँ पनि जान्छौँ, पार्किङ कस्तो छ यिनीहरूको, यिनीहरूले फायरको लागि के गरेको छ, सेक्युरिटी के छ, सिसी क्यामेराहरू छ कि छैन, त्यो चाहिँ हेर्छौँ हामी।
सबै हेर्नुहुन्छ।
हजुर,
हस् हस्, धेरै धेरै धन्यवाद सर।
हस् त।